जीवनमा केही पाउने चाहना त्यति मात्रै राख्ने गर्नुहोस् जति तपाईँ प्राप्त गर्न चाहनुहुन्छ, किनभने यी सपनाहरू तपाईँ स्वयं आफैले उठाएका बोझहरू हुन्। यदि तपाईँ आफ्नो उडान बुलन्द राख्न चाहनुहुन्छ भने तब आफ्नो बोझलाई हल्का राख्ने गर्नुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ मित्र। यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। त्यसै गरी आज कोही मित्रको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। अनि त्यसै गरी कोही मित्र यात्राको क्रममा हुनुहुन्छ होला, उहाँलाई शुभ यात्रा भन्न चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। सुरुवात गर्नुभन्दा पहिले तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। तपाईँको एक लाइक र एक कमेन्ट मेरो लागि मार्गदर्शन हुनेछ गाइस। मित्र, म यहाँ सन्चै छु, त्यहाँ पनि तपाईँ सन्चै हुनुहुन्छ होला भन्ने आशा र विश्वास राखेको छु। मित्र, शरीर स्वस्थ हुनुपर्छ। शरीर स्वस्थ भएन भने केही पनि छैन। शरीर स्वस्थ भए तपाईँ जे पनि गर्न सक्नुहुन्छ। त्यही भएर शरीरलाई स्वस्थ राख्ने गर्नुहोस्। बिहान उठ्नुहोस्, मर्निङ वाक गर्नुहोस्, नर्मली एक्सर्साइज गर्नुहोस्, जसले तपाईँको शरीरलाई स्फूर्ति दिलाउनेछ। त्यही भएर शरीरको निम्ति भए पनि केही चाहिँ अवश्य गर्नुहोस् है गाइज। गाइज, यो जिन्दगी पनि अचम्मको छ क्या। जुन कुरा हामीले सोचिरहेका हुन्छौँ ती कुराहरू पुरा हुन्छन् या हुँदैनन्, त्यो त गर्दै जाँदा हुने कुरा हो। तर कतिपय कुराहरू यस्ता हुन्छन् गाइज, जुन हामीले आफैले जानी जानी आफैलाई नै फसाइरहेका हुन्छन्। यो यस अर्थमा कि तपाईँ कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै कार्यमा दक्ष हुनुहुन्छ, तपाईँको अफिस छ या तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ भने तब तपाईँ त्यस कार्यलाई अघि बढाउँदै लानुहुन्छ, अनुभवहरू बटुल्दै जानुहुन्छ र भोलि गएर ती कुराहरूलाई अझ मोडिफाई गर्दै नयाँ नयाँ कुराहरू गरिनेछ। तर कहिलेकाहीँ अचम्म लाग्छ गाइस, अब यो के भनौँ मैले, कहिलेकाहीँ यसो सोच्छु, अचम्म लागेर आउँछ यस अर्थमा म यो के गरिरहेको छु र म यो के गर्दैछु। आज मैले तपाईँलाई यो कुरा किन भनिरहेको छु भन्दाखेरि म आज मैले भोगेका कुराहरू, मैले अतीतमा गरेका कुराहरू, मेरा सङ्घर्षका कुराहरू, मेरा सपनाका कुराहरू कस्ता थिए, के थिए र कसरी के भए, ती कुराहरूलाई म जोड्न गइरहेको छु गाइज। अतीतलाई फर्केर हेर्दा जुन दुःख, जुन खुसी हुन्छ नि, त्यो त एक प्रकारको भनौँ न, एक प्रकारको छुट्टै आनन्द हुँदो रहेछ। तर हामीले त्यो अतीतको दुःखलाई सम्झेर, पीडालाई सम्झेर बसिरहने हो भने चाहिँ त्यसले हामीलाई गन्तव्यसम्म चाहिँ पुर्याउँदैन है गाइज। अहिले वर्तमानमा चाहिँ भोलिको कुरा त छोडिदिनुहोस्, भोलि के हुन्छ हुन्छ कसले दिएको छ र, होइन? वर्तमान के, वर्तमानलाई कता लैजान्छ र कसरी जान्छ भन्ने कुरामा चाहिँ भर पर्छ। तपाईँको वर्तमानले नै तपाईँको भविष्यको चाहिँ निश्चित गर्ने त हो नि। तपाईँले वर्तमानमा जे कार्य गर्नुहुन्छ, जस्तो कार्य गर्नुहुन्छ, त्यसको प्रतिफल त तपाईँले भोलि पाउने हो नि, होइन र? मैले तपाईँका माझ चाहिँ आज किन चाहिँ मैले यो प्रसङ्ग जोडिरहेको छु भन्दाखेरि मैले विगतमा भोगेका कुराहरू, मैले विगतमा गरेका कुराहरूलाई तपाईँ समक्ष राखौँ, एउटा भिडियो बनाइदिउँ, जुन जीवनमा मरोपरान्त पनि एउटा सम्झना बनेर रहनेछ। त्यही भएर मैले तपाईँसँग चाहिँ मैले भोगेका कुराहरू, गरेका सङ्घर्षहरू, दुःखहरू कस्ता थिए, के थिए र आज के गर्दैछु र के हुँदैछ भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउन गइरहेको छु गाइस। भिडियो हेर्दै गर्नुहोला। भिडियो राम्रो लागे एक लाइक ठोकिदिनु होला, च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गरिदिनु होला। जीवनमा यस्ता कुराहरू धेरैहरू छन् गाइस। म तपाईँहरूलाई यी कुराहरू विस्तारमा बताउँदै जानेछु।
तपाईँलाई एकैचोटि सबै कुरा मैले यसमा भनिरहँदा तपाईँलाई सुन्दा सुन्दा बोर पनि लाग्न सक्छ। कतिपय कुराहरू मोटिभेसनल हुन सक्ला, कतिपय कुराहरूले तपाईँलाई प्रेरित गर्ला, कतिपय कुराहरूले तपाईँलाई वास्तवमा यो गर्न हुने रहेनछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने कुराको ज्ञात हुनेछ भन्ने मैले विश्वास लिएको छु गाइस। यस्तै कुराहरू म जोडिरहनेछु, तपाईँलाई भनिरहनेछु, मेरो अनुभवहरू बताइरहनेछु, मैले भोगेका दुःखहरू, मैले गरेका सङ्घर्षहरूको बारेमा म तपाईँलाई बताइरहनेछु। यति भन्दै म आजको ब्लग यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि अर्को ब्लगमा यसरी नै तपाईँसँग यस्तै कुराहरूको भलाकुसारी गर्नेछु भन्दै आजको ब्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।